बेलाको माहौलै छुट्टै थियो नि त।
हेट खतरा थियो त्यो त। के हो डोनाल्ड ट्रम्प बुहारीले पनि आजकल के छ गोल्डी भन्दै गोल्डी बदल लाग्ने डोनाल्ड ट्रम्प बोकेर होइन हो नि। मलाई नि त्यो पहिलेको लाइभहरू त एकदम सही लाग्थ्यो, कहिल्यै छुटेन अरे मेरो त लाइभहरू त कसम छुटे पनि है। म त भोलि बिहान उठ्ने बित्तिकै अन्त ड्युटी जान्थेँ, ड्युटी जाने चाहिँ अब हेडफोन कानमा लगाउने अनि मोबाइल चाहिँ एक ठाउँमा झुन्डाइदिने अनि त्यो सुन्दै क्या मान्छे हेर्नु नहेरे पनि त्यो आवाजहरू सुन्दै दुईजनाको त्यो सुन्दै काम गर्थेँ क्या मैले त कसम हो। त्यति क्रेजी भइसक्यो म त। त्यो छुटेको पनि त्यो हेरिसकेको पनि म त्यसरी हेर्थेँ। जब त
मलाई त त्यसरी हेरेको चित्तै बुझ्दैन फेरि।
सैलुन टिभी अनि दिदी अनि काममा बिजी अनि के गर्नु त, ड्युटी त पनि गर्नु पऱ्यो अरूको पनि होइन। अनि त्यो त मोबाइल हेर्नु त मार्छ हो के गर्नु, सुनेर त चित्त बुझाउनु पऱ्यो नि त त्यसरी क्या, त्यसरी हेर्थेँ।
हेर्नै पर्छ मलाई त।
अनि जुन त्यो सैलुन टिभीले उयो गरेपछि चाहिँ त्यहाँ फालिदियो नि त उसले त। अनि सबै त सैलुन टिभीमा त एपिसोड बाई एपिसोड थियो क्या शान्ति
नमस्कार, नमस्ते, नमस्ते सबैजनालाई नमस्ते।
नमस्ते गोरे दाई, नमस्कार।
दिदी।
हजुर।
त्यसले आफ्नो उयो त्यो सैलुन टिभीले होइन त्यो एपिसोड बाई एपिसोड थियो क्या त्यसको,
नमस्ते अञ्जन ब्रो, वीरेन ब्रो, सबैलाई नमस्ते।
हो।
त्यसले त राखेको उयसमा त्यतिखेर। अनि हरेक चिजहरू थियो। अनि जब त्यसको त 100K subscriber पनि पुऱ्याइदिउँ हामी सबैले मिलेर होइन गरिदिउँ, पछाडि त त्यसले त सबै भिडियो डिलिट गरिदियो, पैसामा बिक्यो क्या त्यो पनि। जब त्यो एउटा यो कन्ट्रोभर्सी भन्दा नि योभन्दा अगाडिको एउटा कन्ट्रोभर्सी आएको थियो नि, त्यो कन्ट्रोभर्सीमा त्यसले सब भिडियो फालिदिएको क्या त्यतिखेर, कसैले त फाल्न लगाइदिएर हो क्या।
अँ अँ अँ।
डिलिट त गरेको थिएन कि अर्कै च्यानलमा उ गरेको थियो, अर्कै च्यानलमा सारेको थियो त्यो भिडियो। सैलुङ टिभीमा चाहिँ समाचार मात्रै लगाएको थियो। पछि चाहिँ त्यो च्यानलबाट पनि सबै डिलिट गरेछ।
अनि म त रिस उठेको होइन है, म त कति राम्रो लाग्थ्यो। अझ त भाइ सुरुमा एन्ट्री हुँदाखेरि है अब त्यत्तिकै भाइले छोडिदिने यताउति गर्ने मिलाउने गर्ने गर्थ्यो है।
च्यानलमा चाहिँ सबै थियो क्या, सुरुदेखिको लास्टसम्मको एपिसोडहरू सबै
त्यसको म सबैकोमा थिएँ क्या सुरुदेखि लास्टसम्म हेर्थेँ क्या, दोहोऱ्याइ तिर्याइ दोहोऱ्याइ तिर्याइ हेरिन्थ्यो। अनि के गर्नु अन्त त्यही सुन्दै अब त्यतिखेर अब त गानाहरू पनि सुन्नु मन नलाग्ने क्या, नत्र भने त गानाको पनि म क्रेजी हो, पप्पी हो यो मान्छे,
पापीहरू।
पापी हो यो मान्छे,
पापी हो मान्छे,
ए पापी हो मान्छे कि के हो परी दिदी?
बुझ्नु त बुझ्नु।
त्यो त पापी हो, त्यो मान्छे पापी नै हो।
कसलाई भन्नुभएको? सैलुङ टिभीलाई भन्नुभएको?
मान्छेहरूलाई अहिले होइन कति उयो हुन्थ्यो नि त, आफ्नो यादहरू होइन सम्झना आउँथ्यो, ऊ हुन्थ्यो, त्यही भएर नि त्यो पहिले पहिलेको हेरेर होइन मान्छेहरूले कति अहिले मनमा उयो गरिन्थ्यो नि त। अब हाम्रो आमाले यहाँ हाम्रो तारा सिस बोल्नुभयो, बोलिराख्नु भएको छैन, म उहाँलाई तल झार्दै नरिसाउनु, मन नदुखाउनु है, कसैले पनि आउनु होइन बोल्नु हुनेहरू आउनु है, बोल्ने मान्छेहरू चाहिँ।
आमा आउनुभएको छ।
नमस्ते विमला आमा, नमस्ते। होइन आज ढिलो हुनुभयो क्या आउँदा?
3, 3, 2।
दिदी बहिनी छोरी सबैलाई है त।
नमस्ते, हस्, धन्यवाद छ तपाईँलाई।
कोही आउनुभयो भने मलाई पनि झारिदिनु भयो हुन्छ है बाबु, म बाहिरको कुकुरहरूलाई खाना दिन जान लागेको ल।
हुन्छ
हुन्छ
हवस्
बाबा
हुन्छ हुन्छ,
हवस् हवस् उर्मिला
देवी बहिनी आउनु भयो
ठिकै छ,
बहिनी
रहेछ,
बस्यो।
हजुर बस्नु न बस्नु, खालि आइहाल्ने भने पो जाने हो त, नआइकन किन जाने हो त?
देवी बहिनीलाई तान्नु, मलाई छोडिदिनु।
ल वीरेन छोरा त म आउने बित्तिकै हिँड्नुभयो त हौ।
त्यही त नि।
देवी बहिनी आउनु भएको छ तल, म यहाँ कुकुरहरूलाई खाना दिनु जान्छु क्या, त्यो बाहिरको कुकुरहरू दिनुपर्छ फेरि।
तपाईँले डायलग हान्नुहुन्छ भनेर पहिले भागिसक्नुभयो।
त्यो त ठाउँ छ त।
आमा नि म हान्दिनँ हान्दिनँ मेरो छोरा, किन त्यस्तो हो, हान्दिनँ।
होइन,
हत्तेरिका आमा
हुन्छ,
बोल्न मिलिरहेको छैन भन्नुभएको थियो, त्यही भएर।
देवी बहिनी तल हुनुहुन्छ, तान्नु न।
बोल्न नमिले पनि सुन्न त मिल्थ्यो नि त, माथि बस्नु भएको मान्छे थपक्कै किन झर्नु भएको नि बाबु?
नानी रिमा नानी छ के भन्नुभएको छैन।
तिनवटा छैन हालेको, बाहिर त्यतिकै राखेको छ।
अञ्जन बाबु खाना खानुभयो?
किन तिनवटा हाल्नु भुट्नु हो, त्यो तिनवटाले हुन्छ। म बनाइदिन्छु त्यो उयो नहाल्ने हो क्या, झोल नहाल्ने हो,
अञ्जन बाबु खाना भयो हजुरको?
रोटी छ छैन म आमा छैन छैन, अब यहाँनिर भाइहरूलाई त उयो त रेडी गर्दै गर म बनाउँछु भन्दैछु क्या।
पाक्दैछ होला।
गोरे छोराको त झन् बेलै भएको छैन।
ए हाम्रो त अझै एक घन्टा त ड्युटी नै छ नि पाउनु।
अनि भनेपछि उर्मिलाको होला खानापिना, माइलीको पनि भएको छैन, माइली दिदीको ठिक छ, मेरो मात्रै काम रहेनछ।
छैन अब त्यहाँनिर यसो बनाउनु जानुपर्छ, त्यहाँनिर त्यही भाइलाई चाहिँ रेडी गरिरहनु।
होइन, के भन्छ, उता भएको त सबलाई सब भइसक्यो होला नि त।
हाम्रो लबी छोरीले खाके भन्दा पनि भयो। यो सबैजनाले यस्तो यो जिरोमा किन हेर्न मन लागेको होला?
अनि त्यो अनि त्यो पहिलेको त यो लाइभहरूमा चाहिँ त टक्क भाइ आउँदाखेरि चाहिँ रमाइलो लाग्थ्यो क्या मलाई त्यतिखेर सुरुमा डान्स गर्ने है। यसो हेर्दा हेर्दै मान्छेहरू त 20, 25, 30, 35 हजारसम्म पुग्ने क्या भ्युअर्स, त्यस्तो हेर्नु चाहिँ मजा लाग्थ्यो क्या मलाई। अनि भाइको एन्ट्री
के गर्नु र
यो त
हुँदाखेरि टक्क अनि
हौ,
जिरोको कुरा गरेको
जिरो भनेको त दिदी आँखा हो कि आँखा, आँखा हो कि हेर्ने आँखा।
अहिले पनि त त्यही पुरानो पुरानो भिडियो त आयो के अरे, त्यही पुरानो भिडियो हेरेर त मन बुझेको छ नि नानी।
होइन, कहिलेकाहीँ जिरोमा पनि बस्नुपर्छ आमा, जिरोमा पनि ठिक हुन्छ, जिरो पनि ठिक हुन्छ नि। तर सधैँ एक समय सधैँ एकनासको समय भनेको त यो आफ्नै गतिमा चल्ने चिज हो, तर सबै एकनासको चाहिँ हुँदैन। जस्तो पहिले थियो अब हामीले त्यस्तै खोज्नुपर्छ भन्ने पनि छैन, जे छ त्यसैमा खुसी रहन सिक्नुपर्छ क्या।
छैन छैन।
अब
हो
सही हो।
जे छ अब त्यसैमा हामी खुसी रहन सिक्नुपर्छ क्या। जस हामीले माया गर्छौँ ठिक छ, माया गरिबस्छौँ सबैले होइन, साथ सपोर्ट गरौँ, त्यही हो।
त्यही।
हो त्यही त।
आउला त्यो खुसीहरू फेरि दोहोरिएर होइन, आइरहेको छ खुसी त अब होइन। भाइ पो यो नआउनु भएको त, बुहारी पो त आइराख्नु भएको छ त, हामीलाई जसरी भए पनि हामीलाई खुसी मिलिरहेछ नि।
आउँछ आउँछ हुन्छ हुन्छ।
मलाई चिची पनि चाहियो, पापा पनि चाहियो नभनौँ क्या, त्यही हो।
हो, आउँछ आउँछ।
त्यही भएर खुसी रहन सिकौँ, त्यो पहिले पहिलेको कुराहरू गरौँ होइन। अब म पनि अब यसो खानपिन बनाउनुतिर लाग्छु।
अन्त भ्याउँदाखेरि आइहाल्नुहुन्छ नि।
अनि भाइ जस्तै बुहारी पनि आउनु थियो भने त यतिकै त कति मान्छे गरिसक्थ्यो,
गोपाल आउनुहोस्।
हेलो, नमस्ते नमस्ते।
हो नि, नमस्ते, हेलो गोपाल
तर बुहारी भएन आइरहनुहुन्छ।
ब्रदर हुनुहुन्छ कि सिस्टर हुनुहुन्छ कि? हेलो गोपालजी, के छ?
हेलो नमस्कार दाइ।
नमस्कार। ए
नमस्ते नमस्ते।
जुन त पहिले पहिलेको लाइभहरू चाहिँ कति रमाइलो लाग्थ्यो, दुईजनाले है कुरा गरेको, भाइले जिस्काएको,
किन आमा झर्नु भएछ?
खोइ फोन आएर हो कि के हो भाइ, थाहा भएन।
ओके, तिनीहरूको बोलेको।
त्यो भाइले जिस्काउने उ गर्ने बुहारीलाई, दुईजनाको झगडा पर्ने।
आउनुहोस् आमा माथि। खोइ भोति गयो के भयो?
मलाई अरू भन्दा
मेरो
के भयो आमा?
लास्टमा चाहिँ कस्तो भने त्यो अब चाहिँ गेम नखेल्दै हुन्थ्यो भन्ने हुन्थ्यो क्या मलाई, पनिसमेन्ट गेम चाहिँ उनीहरू, म त त्यही हुन्थ्यो क्या, पनिसमेन्ट चाहिँ गेम उनीहरू चाहिँ नखेल्दै भन्ने
हो ठिक ठिक ठिक।
मलाई पनि त्यस्तै हुन्थ्यो, त्यो दिदी म्याचहरू त म्याच चाहिँ खेल्दै नखेले जस्तो हुन्थ्यो।
चाहिँ हुन्थ्यो क्या मनमा। जब पनिसमेन्ट गेम खेल,
खतरै हुन्थ्यो पनि। अनि
जब पनिसमेन्ट गेम भयो कि अब जहिले बुहारी,
म्याच खेलेको दिन जहिले झगडा भएको हुन्थ्यो होइन।
त्यही भएर पनिसमेन्ट नखेल्दै हुन्थ्यो भन्ने हुन्थ्यो क्या मलाई चाहिँ। अनि फेरि प्रायः अब पनिसमेन्ट खेलेपछि अब जितिहाल्ने बुहारीले नै सबै अब होइन त्यतिखेर। अनि भाइले अब डियर गर्ने नमान्ने, अनि परिहाल्ने
अनि परिहाल्छ दुईजनाको।
त्यसैमा।
हो
अन्त परेपछि अब फकाउन गाह्रो, अब भोलि लाइभ आउने हो कि नआउने हो त्यता टेन्सन हामीलाई थियो।
हो
गाह्रो थियो है त्यो बेलामा, त्यो बेलामा सबैलाई गाह्रो थियो,
उनीहरू भोलि पो लाइभ आउने हो कि नआउने भने कम त गाह्रो हुन्छ, टेन्सन हुन्छ त्यतिखेर। अनि दिनभरि अनि त्यही लाइभ हेर्दै बस्यो।
सबैको चालै त्यही हो कि टेन्सन।
अनि फेरि उनीहरू अब आएर होइन एकजनाले अर्कोलाई पनि बोलाउँदैनन्, पुरा यस्ता उति गर्छन् गर्छन् होइन, सुरुमा पुरा छड्के हान्छन् एकजनाले अर्कोलाई, अर्कोले अर्कोलाई, अनि हाँस्दा हाँस्दा त्यतिखेर रमाइलो लाग्छ। अझ उनीहरू नबोलिकन त्यो चुपचाप बस।
अनि बुहारीले गेम जित्दाखेरि त ठिकै हुन्थ्यो कि, सुन्नु न मेरो कुरा, बुहारीले गेम जित्दाखेरि त ठिकै हुन्थ्यो, यता भाइले जित्दाखेरि त बुहारीलाई कस्तो इरिटेट गरेर त्यो हुन्छ नि जिस्काएर
हो हो हो।
त्यो रुनु हाँस्नु पार्छ क्या बुहारीलाई यता के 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 भनेर।
त्यो गेमले त पनिसमेन्ट गेम खेल्दा खेल्दै त अनि डिपीहरूमा पनि नामहरू सबै मेन्सन हुन थाल्यो, युट्युबमा धरी सब राख्न लगाउन थाल्यो, सब इन्स्टाग्राममा, त्यसरी त्यसरी हुँदै चल्दै आएको है। म कति रमाइलो लाग्थ्यो।
सायरी दोहोरी ब्याटलहरू त्यो चाहिँ मन पर्छ मलाई।
अहिले त के भयो भयो, कसको नजरले के भयो खोइ।
अनि बुहारीले त अझ प्रोनाउन्सिएसन अब राम्रो थिएन नि त होइन, नेपाली बोल्दाखेरि त भनौँ प्रष्ट हुँदैन थियो, कमेडी लाग्थ्यो, म त कहाँ हाँस उठ्थ्यो, रमाइलो लाग्थ्यो प्रोनाउन्सिएसनमा।
बक्सी लाज जस्तो त दिदी।
अहिले त कस्तो राम्रो बोल्छिन् नि बुहारीले।
अनि त्यो एकचोटि भ्यालेन्टाइन डेको दिन हो त, हग डेको दिन होइन, अनि बुहारीले खोइ अनि हक दिन नदिए म अर्कैसँग हक गर्न जान्छु भनेको थियो, त्यत्तिकै बुहारीले फोन काटिदिएको हो। त्यस पछाडि फेरि के भएको थियो त्यसो झगडा, त्यत्तिकै झगडा पऱ्यो। फेरि भोलिपल्ट भाइले फकाउँदा फकाउँदा गरेर लाइभमा लिएर आएको। अनि भरे लाइभमा आउँदाखेरि पनि अनि बुहारीले त्यतिखेर पिकनिक गएको थियो नि त, अस्तिको डाँडामा त जाँदाखेरि त्यहाँ उतै पिकनिक गएको थियो क्या बुहारी पनि, बुहारी अनि अब्बुहरू सबैजना पिकनिक गएको थियो। अनि गाडीबाट लाइभ आउँदाखेरि त्यहाँ पो हाँस उठ्छ म त त्यहाँ पनि। अनि भाइले भन्दा त्यो लाइभ कति रमाइलो लाग्छ।
एकचोटि एकचोटि म बुहारी रिसाले 2-3 दिन 2-4 दिनमा आउँदाखेरि अनि भाइले म लाइफै खोल्दिनँ, म लाइफमै आउँदिनँ अहिले जाइनँ भनेर कति गुनासो गर्नुभएको थियो नि त।
अनि त अरूभन्दा नि त्यो बुहारी क्या, त्यो एकचोटि त्यो जोर्जिया जाँदाखेरि एक्सिडेन्ट भएको थियो नि, लडेर हात खुट्टा के उयो भएको के उयो भएको थियो नि, सर्केको थियो नि।
अँ हजुर
त्यतिखेर भाइले पहिलोचोटि होला 11-11मा प्रे गरेको, ल हामी सबैले प्रे गरौँ है भनेर भाइले एकचोटि त्यतिखेर प्रे गरेको के याद।
हो।
त्यतिखेरै थाहा पाएको भनेर भन्छ नि भाइ पनि। एसएस
अनि टक्क फेरि
जोर्जिया बुहारी त दुईचोटि गएन होइन नानी?
एकचोटि
एकचोटि मात्रै।
एकचोटि जाँदाखेरि नै हात भाँचेर।
अनि पछाडि त लाइभमा जोडिँदाखेरि एकचोटि दुईजना लजाएर है, लजाएर त क्यामेरामा आउनु नमानेको होइन बुहारी क्या त्यतिखेर क्या।
त्यो जोर्डनमा जाने बेलामा त भाइ त दुबईमै थियो होइन?
अन्त हाँस्दा हाँस्दा होइन नेपालमा थियो भाइ त्यतिखेर, बुहारी नेपाल आएकै थिएन नि।
हो र?
नेपालमा थियो।
नेपाल आएको थियो।
जोर्जिया गएर फर्केर पछाडि अनि नेपाल आएको नि बुहारी।
अनि मात्रै नेपाल आएको, भाइसँगै आएको अनि त्यहाँबाट होइन र नानी?
तर हामी सबैलाई छक्क्याएको है त्यसलाई होइन, पछाडि नोभेम्बर डिसेम्बरमा आउँछु भन्दै होइन, अक्टोबर लास्टमा त अगाडि नै आएर है।
हो।
झगडा गरेर
तर भन्दा नि त पनिसमेन्ट गेम खेल्दा हो क्या, म त नखेले जस्तो पनि लाग्थ्यो।
यता नेपाल आउनु सर्ट मान्छे रहेछ बुहारीको।
सबैले नो पनिसमेन्ट नो पनिसमेन्ट भनेको हुन्छ गेम भन्ने, भाइ चाहिँ डियर म्याच कि डियर म्याच भनेर उ गरेको गरे गर्ने त भन्ने, अनि बुहारीले त कुरै काट्नु नसक्ने ल खेल्ने भन्ने, पछाडि झगडा परिहाल्ने। कोही कोही बेला त इजु आएर मिलाउँथ्यो।
एकपल्टको त अनि इज्जूले त हो नि मिलाएको हो नि। आज पनि बुहारीको केही म्यासेज आएन नि?
फेरि त्यतिखेर कस्तो हुन्थ्यो भने नि अब होइन, अब बिचरा अब बुहारीलाई के भन्नु, भाइलाई पनि यता अब मान्छेहरूले के के भन्छ, त्यसो नभनेको भए हुन्थ्यो, नगरेको भए हुन्थ्यो भनेर कमेन्टहरू कुदाइदिन्छ।
होइन हो।
फेरि उता बुहारीलाई पनि त्यस्तै कमेन्ट कुदाइदिन्छन् होइन, अनि त्यति कमेन्टले गर्दा पनि उनीहरू कति अपसेट हुन्थ्यो क्या
हो। आज बुहारीको केही आएको छैन नानी?
त्यतिखेर। मैले त्यो देखिनँ, त्यो मेरोमा नोटिफिकेसन
छैन आमा,
छैन, म त हेरेको छैन।
आएको थिएन, आएको छैन। अनि त्यतिखेर अनि त्यो कमेन्टले गर्दा पनि कति असर गर्थ्यो नि। अनि एकचोटि अनि त्यो अब भाइ चाहिँ लाइभमा बसिरहने, अनि यता बुहारी जोडिएपछि अनि उनीहरू कुरा गरे गरे, अनि त्यति बोलेन भाइ पनि।
लौ लौ आज पनि आउँदैन कि क्या हो बुहारीको।
अनि पछाडि फेरि बुहारी पनि उयो भयो, अनि भाइलाई साह्रै को कसले नराम्रो भनेकोले गर्दा भाइले एक्लै भटभटाइरहेको थियो नि, भाइले पुरा त जसले कमेन्ट गरिरहेको थियो उनीहरूको बारेमा होइन, त्यस्तो उनीहरूको नाम लिएर त भनेको छैन, म यस्तो म गरेर भाइले यस्तो यस्तो भनेको थियो। अनि त्यतिखेर बुहारीलाई नि सम्झाउनु लगाउन भनेर कसले कमेन्ट गरिरहेको थियो लाइभमा, म सम्झाउँदिनँ मान्छेलाई अनि टार्गेट गरेर भनेपछि अनि गर्छ त नि बुहारीले भन्दै थियो नि त त्यतिखेर। हाँस्दा हाँस्दा
हाँस्यो कति रुयो,
हो कति रुयो कति रुयो हो नानी सम्झिँदाखेरि पनि।
अरूभन्दा नि दुईजना इमोसनल हुँदाखेरि चाहिँ रुन्थे, त्यो झगडा भयो पर्दाखेरि चाहिँ दुःख लाग्थ्यो, नरमाइलो
कति कति सुतेको पनि थिइनँ क्या त्यो
बिहानको 1-2 बजीसम्म
लाग्थ्यो
कति हाँस्ने बेलामा त
रोयो।
रुनुभन्दा पनि होइन।
सुतिरहेको
अनि जब चाहिँ उनीहरूको आँखामा त्यो आँसु आउँदाखेरि चाहिँ आफ्नो आँसु आउनु, जब त्यो भाइको होइन एकचोटि भाइले कुरा गर्यो त्यो केकको बारेमा 500, मसँग 500 रुपियाँ मात्रै थियो होइन, 500 रुपियाँ त्यति त्यो कुराहरूले इमोसनल बनाएको थियो मलाई।
अँ हो मलाई पनि आँसु आएको।
अनि त्यो त्यस्तो कुराहरू गर्दा नि त्यो कुराहरू गर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो क्या त्यतिखेर। आमामा यत्रो ठुलो म चाहिँ कस्तो होइन, हाम्रो मन त हो होइन, भाइले यत्रो राम्रो टिकटक चलाइरहेछ, उ गरिरहेछ, बिचरा अलिअलि त होला नि भने, तर है 500 रुपियाँ मात्रै थियो भन्दा कस्तो लाग्ने कि।
नानी त्यो
अनि मान्छेहरूले टक्क
आछाम जाँदाखेरि अनि म पनि आछाममा जाँदाखेरि पनि म रुएँ है। बुहारी आएपछि यिनीहरूले सबै कुरा भाइले बुहारीले खोल्दाखेरि अलि चाहिँ कहाँ जान्छ त्यो उयो भएन भन्दाखेरि त्यतिखेर आँसु आयो। अनि तिम्रो त सोभै छ मेरो त को छ र भनेर त भाइले भन्दाखेरि त यस्तो म काठमाडौँमा बस्न सकिनँ अनि यता आएँ भन्दाखेरि त छ्या म त कति रुइरहेछु।
अनि त्यो पल भयो। अनि मलाई चाहिँ एकदम
ओइ आमा, त्यो बेलामा पनि
मलाई यही कुराले कस्तो हट लाग्छ हो त्यो भाइको कुराहरू।
एकदम
अब बुहारीको त उता सबै हुन्छ नि फ्यामिलीहरू, यता भाइको बिचरा एक्लै त्यस्तो छ कस्तो। मलाई त्यो उसमा चाहिँ त्यही कुराहरूमा चाहिँ कसैले भाइको बारेमा नराम्रो भन्दा यति हट हुन्छ नि।
मलाई पनि हो त्यस्तै हुन्छ भाइको बारेमा यस्तो कसैले त्यस्तो कुरा गर्यो भने मलाई नि कस्तो हुन्छ, उत्तिकै खुइ खुइआएर नानी मेरो त सबै ओठ मुख सबै सुक्छ।
बिचरा एक्लै न मान्छे राम्रो छ, 21 वर्षको बच्चाले यस्तो के गरिरहेछ।
अनि मलाई एकचोटि मलाई चाहिँ कस्तो नरमाइलो लागेको क्या लाइभमा भनौँ न त्यतिखेर त ला
त्यही भएर अहिले भाइ नआउने जान्थ्यो अरे, म आइसके सबै हुन्छ भनेर नआउनु भएको।
अब त हामी के हेर्ने होला के गर्ने होला होइन, कस्तो के त्यस्तो एउटा म थिङ्किङ आइसकेको थियो क्या मेरो मनमा त्यतिखेर चाहिँ। जुन भाइले एउटा कुरा गरेको थियो लाइभमा होइन, अब भाइलाई अब उनसँग जोडिएन भनेर छु, उसँग जोडिएन भने त लाइभ पनि आउँदैन होला, त्यस्तो त्यस्तो भएको थियो क्या। जतिखेर भाइले अब भनेको थियो नि त अब हामी केही दिन नबोलौँ होइन, अब हामी त्यसरी नजोड्यौँ भनेको थियो नि एकचोटि भाइले लाइभमा, याद छ कि छैन?
हो हो, मलाई याद छ।
अनि हो यो कुराहरू त्यतिखेर यो एउटा पाकिस्तानको फरेभर भैया नमस्ते, त्यो फरेभर
नमस्ते नमस्ते
नमस्ते नमस्ते सबैजनालाई।
भैयाको त्यही दिन हो क्या, बर्थडे भएको दिन हो क्या।
नमस्कार नमस्कार।
नमस्ते।
अनि के अनि भन्छ अनि त्यतिखेर अब अनि उयसले भन्छ क्या, अनि एलिजाले भन्छ नि सधैँको लागि हो कि केही दिनको लागि हो भन्छ नि। भाइले चाहिँ तिम्रो खुसी सधैँको लागि भन्छ नि त नि। अनि हामीले चाहिँ भन्छ रेस्ट गर्नु, भाइले चाहिँ भन्छ एक हप्ता चाहिँ अब हामी रेस्ट गर्नुपर्छ त्यसो भन्दाखेरि अनि बुहारीले सधैँको लागि हो, टाटा बाई बाई हो कि अहिलेको लागि मात्रै भन्छ भनेर। अनि भाइले चाहिँ भन्छ नि तिम्रो खुसी भन्छ नि त्यतिखेर। अनि लास्टमा बुहारीले भन्छ, लास्टमा भाइले त केही भन्नु सकिरहेको हुँदैन, चुप लगाइरहन्छ, भाइ त कोरो भएर बसिरहेको थियो। अनि बुहारीले भन्छ नि, बुहारीले भन्छ म त सक्दिनँ भन्छ नि त नि, म त सक्दिनँ तिमी बिना बस्नलाई, मलाई त आदत भइसक्यो, त्यो पनि गन्धीवाली आदत, म त सक्दिनँ भन्छ नि त्यतिखेर बुहारीले क्या।
हो हो
अनि त्यतिखेर अनि तिमी बिना सक्दिनँ बस्नु बस भन्नु थाल्यो। त्यस पछाडि चाहिँ अनि फेरि ढुक्क लागेको थियो क्या। अगाडि त म त कस्तो होला अब के गर्ने होला कसो गर्ने होला, मतलब के हेर्ने होला, अब न भाइले त्यस्तो कुरा राखिहाल्यो, के सधैँको लागि हमेसाको टाटा बाई बाई कि केही छिनको लागि मात्रै भनेको हुन्छ नि त त्यतिखेर।
हो